आज म यो भिडियोमा अनुलोम विलोम प्राणायाम र नाडी शुद्धि प्राणायाम सम्बन्धी डिस्कस गर्नेछु। सबभन्दा पहिला यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई अनुलोम विलोम र नाडी शोधनमा के डिफरेन्स छ, यिनीहरूका फाइदा बेफाइदा, त्यसै गरी फेरि यसको गर्ने विभिन्न विधिहरू र चाहिँ यो के कुरामा चाहिँ प्रसिद्ध रहेको छ, यस्तै कुरामा चाहिँ यो भिडियो चाहिँ केन्द्रित रहनेछ। प्राण भनेको बायो इनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको बायो इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ हाम्रो लाइफमा। त्यसै गरी फेरि तपाईँहरूले यसमा नर्मलमा सास लिने देब्रेबाट र सास फाल्ने दाहिनेबाट गरेर नर्मल्ली सासमा चाहिँ गर्न सक्नुहुनेछ यसलाई क्रमशः। त्यसमा चाहिँ तपाईँले सास लिने देब्रेबाट, सास फाल्ने दाहिनेबाट, फेरि सास लिने देब्रे। स्पेसल्ली योग सूत्र पतञ्जलि अनुसार चाहिँ सास लिने 3 सेकेन्डमा, सास रोक्ने 12 सेकेन्डमा र सास फाल्ने 6 सेकेन्डमा 1:4:2 को रेसियोमा चाहिँ गर्नुपर्ने हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ अनुलोम विलोम प्राणायाम र नाडी शुद्धि प्राणायामको बारेमा चाहिँ कन्सेप्ट क्लियर गराउनेछु। त्यसै गरी फेरि तपाईहरुले यसमा चाहिँ कस्तो मान्छेहरूले चाहिँ नाडी शोधन प्राणायाम गर्न हुँदैन त्यसको बारेमा पनि डिस्कस गर्नेछु। त्यसपछि फेरि स्पेसली कति तरिकाले अथवा कुन विधिबाट चाहिँ यो नाडी शुद्धि प्राणायाम चाहिँ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोलाई सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईँहरूले टिभीमा अथवा फेरि च्यानलहरूमा धेरै मानिसहरूका धेरै विचारहरू हुन्छन्। तपाईँहरूले कसैले कसरी गर भन्छ, कसैले कसरी गर भन्छ, त्यो चाहिँ कन्फ्युज हुनु पर्दैन। स्पेसल्ली नाडी शोधन प्राणायाम र अनुलोम विलोम प्राणायाम भनेको उस्तै उस्तै हो। नाडी शोधन प्राणायाममा चाहिँ केही कुम्भक लगाइएको हुन्छ भने अनुलोम विलोममा चाहिँ नर्मल्ली गरिएको हुन्छ। त्यही भएर चाहिँ नाडी शोधन प्राणायामभन्दा अनुलोम विलोम प्राणायाम जसले चाहिँ सुरुवाती लेभलमा गर्दै हुनुहुन्छ उहाँको लागि एकदमै राम्रो हुन्छ। हाई ब्लड प्रेसर, सुगर जुन कुनै अवस्थामा नाकबाट सास लिन फाल्न सकिन्छ भने जुन बेलामा पनि यो चाहिँ प्राणायामहरू गर्न सक्नुहुन्छ तपाईँहरूले। यसले चाहिँ हाम्रो शरीरमा चाहिँ राम्रो असर पर्ने गर्छ। त्यसै गरी फेरि अर्को भनेको चाहिँ नाडी शुद्धि प्राणायाम गर्नको लागि चाहिँ तपाईँहरूले सबभन्दा बढी special high blood pressure, sugar अथवा कार्डियोभास्कुलर डिजिज अथवा फेरि कुनै हर्निया, डायरिया, अल्सर, क्यान्सर कुनै समस्याहरू छन्, सास लिँदा फाल्दा चाहिँ अथवा कार्डियो सम्बन्धी अथवा अनाहत चक्रमा केही कुनै समस्याहरू छ अथवा सिओपिडी छ, मुटु फोक्सोमा केही समस्या छ भने चाहिँ तपाईँहरूले यसलाई नगरिदिनु होला। नत्र चाहिँ समस्या केही पनि छैन भने चाहिँ तपाईँहरूले पहिला सुरु सुरुमा चाहिँ अनुलोम विलोमबाट सिक्दै जानुहोस्। अनुलोम विलोम चाहिँ तपाईँहरूले पर्फेक्ट गर्न थाल्नुभयो भने चाहिँ फेरि नाडी शुद्धि प्राणायाम पनि गर्न चाहिँ तपाईँहरूले सक्नुहुनेछ। त्यही भएर चाहिँ यसमा चाहिँ खास प्राण भनेको बायो इनर्जी हुन्छ, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको बायो इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यही भएर चाहिँ प्राणायामहरू हाम्रो शरीरको लागि चाहिँ धेरै राम्रा हुन्छन्। स्पेसल्ली अनुलोम विलोम प्राणायाम र नाडी शोधन प्राणायामका विभिन्न फाइदाहरू पनि छन्। तपाईँहरूलाई मैले त्यही फाइदाहरूको बारेमा पनि तपाईँहरूलाई डिस्कस गर्नेछु। त्यसमा चाहिँ हाम्रो शरीरमा अक्सिजनको लेभल चाहिँ बढाउँछ शरीरमा। त्यसै गरी फेरि हाम्रो शरीरको चाहिँ शुद्धिकरणको लागि हैन, प्युरिफाई डिटोक्सिफिकेसन गर्नको लागि पनि सहयोग गर्छ। त्यसै गरी फेरि हाम्रो शरीरमा स्पेसल्ली नर्भस सिस्टमलाई चाहिँ पुनर्ताजगी दिनको लागि पनि राम्रो गर्छ। ब्यालेन्स, हर्मोनहरूको ब्यालेन्स गर्न पनि राम्रो काम गर्छ। त्यसै गरी फेरि रेस्पिरेटरी सिस्टममा पनि यसले राम्रो असर पारिरहेको हुन्छ। त्यसै गरी फेरि यसले चाहिँ दुवैको चाहिँ लेफ्ट ब्रेन र राइट ब्रेन बिचको सम्बन्धलाई ब्यालेन्स राख्नको लागि चाहिँ एकदमै राम्रो काम गर्छ। क्रिएटिभिटी र एउटा हार्डवर्क बिचको रिलेसनलाई राम्रो गर्नको लागि। त्यसै गरी मेन्टल क्लियरिटी र कग्निटिभ फङ्सनहरूमा पनि प्रमोट गर्छ। त्यसै गरी फेरि स्पेसली यसले चाहिँ हाम्रो शरीरको ओभरअल हेल्थको लागि चाहिँ प्राणवायु ऊर्जाहरू बढाइदिनु भएको कारणले गर्दा चाहिँ हामीले अलि इनर्जी भएको फिलिङ गर्छौँ, कमजोर फिलिङ गर्दैनौँ, अलि तकडा जस्तो फिलिङ गर्छौँ र केही कुनै चिजहरूको बिमारबाट चाहिँ हिलिङ गर्नलाई सजिलो हुन्छ। अब मैले तपाईँलाई अनुलोम विलोम सिकाउन गइरहेको छु। पहिला विष्णु मुद्रा गराउनुहोस्, यो चोर औँला र माझी औँलालाई फोल्ड गरेर त्यसपछि दाहिने नाकलाई बुढी औँठाले के अरे टालिदिनुहोस्, देब्रे नाकलाई चाहिँ कान्छी औँला र यो रिङ फिङ्गरले टालिदिनु होला। सास लिने र सास फाल्ने नर्मल, देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, यही क्रम गराइदिनु होला। यसमा चाहिँ न त कुम्भक लागेको हुन्छ न त केही लागेको हुन्छ। यसमा नर्मल सास लिने र सास फाल्ने मात्रै प्रक्रिया भएको कारणले गर्दा चाहिँ स्पेसली यो चाहिँ इडा नाडी पिग्ना नाडीमा ब्यालेन्स गर्नको लागि र सुषुम्ना नाडी एक्टिभेट गर्नको लागि चाहिँ यो प्राणायाम चाहिँ राम्रो हुने गर्छ। तपाईँले यसलाई पनि नर्मल्ली आफ्नो प्र्याक्टिसमा चाहिँ अपनाउन सक्नुहुनेछ यस्तो नर्मल्ली। अब यो सुरु सुरुवाती लेभलमा चाहिँ तपाईँले यो टेक्निक चाहिँ अपनाउनु होला है। यदि तपाईँले योभन्दा पहिला पनि सासहरू नाकहरू बन्द छ भने अरू भास्त्रिकाहरू अलिक गर्मी शरीर हुने टाइपका योगासना गरिसकेपछि एलर्जीहरू भएको नाक टालिएको मान्छेलाई चाहिँ अलिक कति चाहिँ गाह्रो हुनसक्छ। यसलाई फेरि पनि ट्राई गरिदिनु होला। र अर्को भेरिएसनमा चाहिँ गर्दा चाहिँ तपाईँहरूले यसमा चाहिँ सास लिँदा 4 सेकेन्ड गर्नुभयो भने सास फाल्दा 8 सेकेन्ड डबल गरिदिनु होला है त। सास लिँदा र फाल्दाको रेसियो चाहिँ डबलिङ गरिदिनु भयो भने पनि तपाईँहरूको यो आफ्नो ओभरअल हेल्थको लागि सोचाइलाई रिड्युस गराउनको लागि तपाईँले सुन्नु होला नि, चले बाते चलम चित्त निश्चले निश्चल भवेत यो योगी स्थानोत्तमापमति ततो वायु निरोधयेत। जो तपाईँले जति मनमा कुराहरू त्यति खेलाउनुहुन्छ त्यति चाहिँ तपाईँहरूले उसलाई मनलाई शान्त गर्न सक्नुहुन्न। दिमाग र मनको रिलेसन राम्रो भएन भने चाहिँ हामीले कन्सन्ट्रेसन हुँदैन, फोकस हुँदैन, हामीले गर्न खोजेका केही कुरालाई पनि हामीले गर्न सक्दैनौँ। त्यही भएर चाहिँ यो टेक्निकलाई पनि तपाईँहरूले चाहिँ अपनाउनेछ भन्ने विश्वास लिएको छु। त्यसपछि फेरि अब यसका चाहिँ फाइदा धेरै छन्, तपाईँहरूले जिन्दगीभरिमै युज गर्न सक्नुहुनेछ। अब त्यसपछि तपाईँहरूले बिस्तारै नाडी शोधन प्राणायामतिर पनि केन्द्रित गरिदिनु होला। अब नाडी शोधन प्राणायाम गर्दा चाहिँ तपाईँहरूले सास लिँदा रोक्दा र फाल्दा, सास लिँदा चाहिँ तपाईँहरूले 3 सेकेन्ड ल्याउनुहोस्, सास रोक्दा चाहिँ 6 सेकेन्ड रोक्नुहोस् र सास फाल्दा 3 सेकेन्ड। सास लिने र फाल्नेमा 3 सेकेन्ड र सास रोक्ने, भित्र सासले रोक्ने अथवा बाहिर सास फालेर रोक्ने दुइटै स्टेपमा चाहिँ तपाईँहरूले स्पेसल्ली डबल गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 hold 2 3 4 5 6, exhaling 1 2 3, फेरि इनहेलिङ 1 2 3, फेरि hold 2 3 4 5 6, exhaling 1 2 3। त्यस्तै गरेर रेसियो चाहिँ डबल गराइदिनु होला है, सास लिने र फाल्ने बराबर र सास रोक्ने डबल। यदि 3 सेकेन्डसम्म 3-3 सेकेन्डमा ल्याउनुहुन्छ भने 8 सेकेन्डसम्म रोकिदिने, 4-4 सेकेन्डमा ल्याउनुहुन्छ भने चाहिँ 4 दुना 8 सेकेन्ड रोक्ने गरेर नाडी शोधन गर्न सक्नुहुनेछ यसलाई नर्मलमा। यदि तपाईँहरू अब पारङ्गत हुँदै जानुभयो, अलि सिक्दै जानुभयो भने र योग ऋषि पतञ्जलीका अनुसार चाहिँ सास लिँदा 3 सेकेन्ड ल्याउनु भयो भने सास रोक्दा 4 गुणा 12 सेकेन्ड र सास फाल्दा चाहिँ फेरि 4 दुना 8 सेकेन्ड भनेको तपाईँले 3:4:6 को रेसियोबाट गर्न सक्नुहुन्छ। यसलाई काँडा चाहिँ तपाईँले रेसियोमा लैजाँदा 1:4:2 को रेसियोमा गर्न सक्नुहुनेछ। यसले तपाईँको ओभरअल हेल्थको लागि पनि एकदम राम्रो रोल खेल्नेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र पहिला चाहिँ श्वास प्रश्वासलाई नर्मल गरिदिनुहोस्। र जब श्वास प्रश्वास नर्मल भयो भने विष्णु मुद्रा बनाउनुहोस् र विष्णु मुद्राबाट फेरि एउटा कुनै हातमा चाहिँ विष्णु मुद्रा गराइसकेपछि देब्रेबाट सास लिनुहोस् 1 2 3 hold 2 3 4 5 6, exhaling 1 2 3, exhaling inhaling 1 2 3 hold 2 3 4 5 6, exhaling 1 2 3। यस्तै गरेर क्रमशः तपाईँहरूले नाडी शोधनलाई गर्न सक्नुहुनेछ। यसलाई पारङ्गत भइसकेपछि फेरि सास लिनुहोस् 1 2 3, hold गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। सास फाल्नुहोस्। 1 2 3 4 5 6। फेरि इनहेलिङ 1 2 3, होल्ड गर्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12। Exhaling 1 2 3 4 5 6। फेरि इनहेलिङ 1 2 3, फेरि होल्ड 2 3 4 5 6 7 8 9 10 11 12। यस्तै गरेर फेरि त्यो क्रमशः तपाईँहरूले रेसियोलाई चाहिँ बढाउँदै जानु होला। खास यो ऋषि पतञ्जलीका अनुसार चाहिँ सास लिने भन्दा फाल्ने डबल गरिदिने, यदि 3 सेकेन्ड लग्यो भने फाल्दा 6 सेकेन्ड, 4 सेकेन्ड लग्यो भने फाल्दा 12 सेकेन्ड। र ओभरअल हेर्ने हो भने चाहिँ फेरि बिचमा रोक्दा चाहिँ 4 गुणा चाहिँ बढ्ता रोक्नुपर्ने हुन्छ। यसैलाई भनिन्छ हामीले नाडी शोधन प्राणायाम भनेर भनिन्छ। आज मैले तपाईँहरूलाई यही नाडी शोधन सम्बन्धी क्लियर गर्ने जमर्को लागि राखेँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day yogis.